करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, म माधव भूषाल कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु। करियर पाथ कार्यक्रममा हामीले करियरसँग सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। आजको कार्यक्रममा हामीले करियरसँग सम्बद्ध रहेर वैदेशिक क्षेत्रको विषयवस्तुलाई प्रस्तुत गरेका छौँ। वैदेशिक क्षेत्रमा अध्ययन गर्दै गर्दाखेरि के कस्ता अवस्थाहरू सिर्जना हुन्छन् र ती अवस्थाहरूलाई सामना गर्नका लागि के गर्नुपर्दछ, विशेष गरेर जापान र युरोप लगायतका क्षेत्रहरूमा अध्ययनका लागि जाँदै गर्दाखेरि के कस्ता पूर्व सावधानीहरू अपनाउनु आवश्यक हुन्छ र के कस्तो वातावरण रहेको छ र सरकारी तथ्याङ्क के कस्तो रहेको छ, पछिल्लो अवस्थामा जापान किन बढी मात्रामा रोजाइमा परिरहेको छ अथवा अन्य देशको अवस्था के कस्तो रहेको छ, यी विविध विषयहरूको सप्रमाण नालीबेली र जानकारी लिएर आजको कार्यक्रममा उपस्थित भएका छौँ। विभिन्न देशहरूमा अध्ययन गर्न विद्यार्थीहरू जाने कुरा नौलो होइन। विद्यार्थीहरू अध्ययन गर्दै गर्दाखेरि आफ्नो व्यक्तिगत खर्च अथवा लगानी उठाउनु पनि कुनै अनौठो विषय होइन। तर त्यो उठाउन लाग्दै गर्दाखेरि विद्यार्थीहरूको भविष्य कस्तो बनिरहेको छ त? वास्तवमा पछिल्लो समय किन जापान जाने विद्यार्थीहरूको सङ्ख्या अन्य देशहरूको भन्दा बढी छ? अहिले पछिल्लो तथ्याङ्कले यसमा कतिको होडबाजी खेलिरहेको छ त? यसको सप्रमाण जानकारीसँग सम्बद्ध रिपोर्ट अबको क्रममा।
वैदेशिक शिक्षामा जाने विद्यार्थीहरूको चाप पछिल्लो समय बढेको छ। एक वर्ष अघिसम्म विद्यार्थी भिसामा नेपाली युवा बाहिरिने दोस्रो देशका रूपमा रहेको जापान 2081 को 2 महिनामै पहिलो स्थानमा उक्लिएको छ। विद्यार्थी भिसामा नेपाली युवा आकर्षणको केन्द्र बनेको अस्ट्रेलियालाई पछि पार्दै जापान पहिलो स्थानमा उक्लिएको हो। यो 2 महिनामा मात्र विद्यार्थी भिसामा जापान जाने विद्यार्थीको संख्या 34,617 पुगेको छ। वार्षिक 10 देखि 12 लाखको हाराहारीमा नेपाली युवा श्रम तथा विद्यार्थी भिसामा विदेशिने गरेको अनुमान छ। अहिले नेपाली युवाको विदेशिने प्याटर्नमै फरकपन आएको छ। केही वर्ष अघिसम्म उमेर पुगेका बेरोजगार युवा मात्र वैदेशिक रोजगारीका लागि Qatar, Dubai, Saudi Arabia, Malaysia, दक्षिण कोरिया लगायत देश जाने क्रम बढ्दो थियो। तर 5-7 वर्ष यता कामदार भिसा मात्र नभई विद्यार्थी भिसामा विदेशिने युवाको चाप पनि बढ्दै गएको छ। मुख्यतया अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा, जापान, दक्षिण कोरिया तथा युरोपेली देशहरूमा नेपाली युवा विद्यार्थी भिसामा जाने क्रम पछिल्लो समय बढ्दो छ। विद्यार्थी भिसामा विदेशिने विद्यार्थी प्राय नेपालमै +2 सकाएकाहरू हुन्छन्। ब्याचलर, मास्टर्स र पीएचडी गर्न पनि विद्यार्थी भिसामा नेपाली युवाको आकर्षण विदेशी भूमितिर तानिएको छ। शिक्षा मन्त्रालयको तथ्याङ्कले पनि हरेक वर्ष नेपालबाट विद्यार्थी भिसामा विदेश जाने विद्यार्थीको संख्या बढ्दै गएको पुष्टि गर्छ। शिक्षा मन्त्रालयको 2079 सालको तथ्याङ्क अनुसार त्यस वर्ष 1,17,523 जना नेपाली विद्यार्थी भिसामा 72वटा देश पुगेका थिए। 72 देशमध्ये विद्यार्थी भिसामा सबैभन्दा बढी अस्ट्रेलियामा 50,752 विद्यार्थी गएका थिए भने विद्यार्थी भिसामै बाहिरिने दोस्रो देश जापान थियो। 79 सालमा जापान पढ्न भनेर 20,003 विद्यार्थी गएका थिए। यस्तै क्रमशः तेस्रोमा क्यानाडा 19,716 जना, चौथोमा बेलायत 8,707 थियो भने पाँचौमा 5,052 जना नेपाली विद्यार्थी भिसामा अमेरिका गएका थिए। पछिल्लो समय दक्षिण कोरिया पनि नेपाली विद्यार्थीको आकर्षणको केन्द्र बनेको छ। 2079मा 2,225 नेपाली विद्यार्थी भिसामा दक्षिण कोरिया गएका थिए। अमेरिकापछि नेपाली युवाको प्राथमिकतामा दक्षिण कोरिया पर्न थालेको छ। यस्तै 2080 सालमा नेपालबाट विद्यार्थी भिसामा नेपाली युवा 70 देश गएका थिए। त्यस वर्ष विद्यार्थी भिसामै 1,02,610 नेपाली बाहिरिएका थिए। त्यस वर्ष पनि सबैभन्दा बढी अस्ट्रेलियामा 28,079 र दोस्रोमा जापानमा 21,641, तेस्रोमा क्यानाडामा 20,810 र चौथोमा बेलायतमा 10,280, पाँचौमा अमेरिकामा 4,098 र छैठौमा कोरियामा 3,069 जना विद्यार्थी बाहिरिएका थिए।
2081 सालसम्म आइपुग्दा विद्यार्थी भिसामा बाहिरिने नेपाली युवाको संख्या झनै बढेको छ। 2081 जेठ मसान्तसम्म मात्र विद्यार्थी भिसामा बाहिरिने युवाको संख्या 1,04,898 पुगेको छ। 2 महिनाको तथ्याङ्कलाई मध्यनजर गर्दा यस वर्ष विद्यार्थी भिसामा जाने अग्रपन्थीमा जापान छ। 2 महिनामा जापान पढ्न जाने विद्यार्थीको संख्या 34,617 पुगेको छ। यस्तै दोस्रोमा क्यानाडामा 15,804, तेस्रोमा अस्ट्रेलियामा 13,863, चौथोमा बेलायतमा 11,273, पाँचौमा अमेरिकामा 9,347 जना विद्यार्थी भिसामा गएका छन्। 2 महिनामा विद्यार्थी भिसामा दक्षिण कोरिया जाने नेपालीको संख्या 5,625 छ। नेपालबाट 17 लाखसम्म तिरेर जापान गएको तथ्याङ्क हामीमा छ, तर जापानको एजेन्ट अनुसार काम नहुँदा र तलब नपाउँदा विद्यार्थीहरू निराश देखिन्छन् नै। उता भाषाको राम्रो विज्ञता नहुँदा छोटो समयमा नै कामबाट निकालेको गुनासो बढेको छ। छिटो होइन भरपर्दो किसिमले वैदेशिक क्षेत्रमा अध्ययनका लागि जाने प्रयत्न गरौँ, कम्तीमा N4सम्म बोल्न सक्ने भएर मात्रै जापान जाने गरौँ, अन्यथा पछुतो मान्नु बाहेक केही हुँदैन।
वास्तवमै हामीले विविध देशहरूसँग परिचित गराउने प्रचेष्टा गरिरहेका हुन्छौँ। विद्यार्थीहरूले यो विषयवस्तुहरू हामीले टेलिभिजनमा प्रस्तुत गरिरहेको जानकारीबाट सुसूचित भएर पक्कै पनि आफ्नो गन्तव्य तय गर्न सक्नुहुनेछ। काउन्सिलिङ गर्दै गर्दा अथवा काउन्सिलिङ लिँदै गर्दाखेरि उहाँहरूले कसरी लिनुभएको छ, कसरी प्रदान गर्नुभएको छ, यो विषयमा पनि हामीले जानकारी गराइरहेका हुन्छौँ। यसबाट प्रत्यक्ष लाभान्वित अभिभावक पनि हुनुहुन्छ र साथसाथै सञ्चालक पनि हुनुहुन्छ भने विद्यार्थीहरू पनि प्रत्यक्ष रूपमा प्रभावित हुने देखिन्छ। आजको कार्यक्रममा हामीले जापानसँग सम्बद्ध विषयवस्तुहरूलाई बढी प्राथमिकताका साथ ल्याएका छौँ र विशेष गरेर मनिष घिमिरे जो जापानसँग सम्बद्ध रहेर विविध संस्थाहरू सञ्चालन गरिरहनु भएको छ, ती संस्थाहरू सञ्चालन गर्दै गर्दाखेरि जापानको परिस्थिति के हो त, ती परिस्थितिहरूलाई नजिकबाट निहालिरहेका व्यक्तित्व मनिष घिमिरेलाई हामीले आमन्त्रण गरेका छौँ। जापान किन रोजाइमा परिरहेको छ, जापानमा के कस्ता विषयवस्तुहरूको पूर्व तयारी आवश्यक पर्दछ र हामीले प्रदान गरिरहेको स्टेप कुन स्टेपसम्मको भाषाको सिकाइले जापानमा गयो भने सुरक्षित तरिकाले करियर सुनिश्चित हुन सक्दछ, यो विषयसँग सम्बद्ध रहेर उहाँसँग गरिएको कुराकानी अबको क्रममा। मनिष सर नमस्कार।
हजुर नमस्ते।
यहाँ विगत लामो समयदेखि कन्सल्टेन्सी सञ्चालन गर्नुभएको छ। जी स्टार ग्रुप अन्तर्गतका विविध संस्थाहरूको नेतृत्व पनि यहाँले गर्नुभएको छ र वैदेशिक क्षेत्रमा सजिलै तरिकाले शिक्षा प्रदान गर्ने र अथवा सिप प्रदान गर्ने मनसायका साथ हामीले काउन्सिलिङ गर्छौँ।
हजुर,
अहिले हामीले प्रदान गरिरहेको काउन्सिलिङ के समय सापेक्ष छ अथवा जापानिज क्षेत्रमा यहाँ बढी अभ्यस्त हुने गर्नुहुन्छ? जापानले खोजेको म्यान पावर हामीले उत्पादन अथवा हामीले दिन सकेका छौँ या छैनौँ?
अब हजुरले भन्नुभयो जापानले खोजेको म्यान पावर जुन छ र जापानले खोजेको जुन विद्यार्थी भाइ बहिनीहरू छन् त्यसको छिटो एन्सर मैले दिँदाखेरि जापानीले खोज्ने भनेकै भाषा र सिप, र त्यो सिप त हामीले पुर्याउन सकेकै छैनौँ जापानको अन्तर्गत। तर जुन त्यो भाषाको लेभल हुन्छ नि, त्यो लेभल चाहिँ नेपालमा भएका जति पनि कन्सल्टेन्सीहरू छन् के त्यसले पुर्याएको छन् भन्ने क्वेसनमा चाहिँ यो चाहिँ अझै पनि हामीले पुर्याएको छैनौँ।
यो प्रश्न उठ्छ।
यहाँ एउटा अभ्यास के छ भने नेपालमा तपाईँको भाषा भनेको जस्तै मानौँ एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई। एउटा ब्राह्मणको छोरा गएर एउटा नेवार घानी जसले चाहिँ नेपाली भाषा बोल्दै बोल्दैन, मैले त्यो फ्यामिलीमा राख्थेँ भने उसले नेपाली बुझ्छ भने हामी मजाले उनीहरूसँग कम्युनिकेट गर्न सक्छौँ। तर त्यो परिवेशमा नेवारी भाषा मात्र बोलिन्छ भने त्यो 2-3 दिन मात्र पनि ऊ त्यहाँ टिक्न सक्दैन कि। अहिलेको समयमा त्यही नै भइरहेछ हाम्रो विद्यार्थीहरूलाई। तपाईँको जापान त जान्छन्, तर त्यो भाषा चाहिँ आफूले अब राम्रोसँग पढ्न नसकेको अवस्थामा यहाँ 2-3 महिना पढ्छन्, 1 महिनै पढ्छन्, उता जान्छन्। उता गइसकेपछि उनीहरूलाई जुन त्यो पहिलो जुन दोस्रो तेस्रो महिनासम्म चाहिँ एकदमै गाह्रो हुने अवस्था छ।
किन हामी यो पूर्ण भाषाको विज्ञ बनाएर चाहिँ पठाउन सक्दैनौँ? उहाँहरू जानकार बनाएर केही लङ टर्म लिएर अलिकति त्यो अभ्यास अथवा लर्निङ बाई डुइङ गरेर सिक्ने वातावरण सिर्जना गरेर उहाँहरूलाई पनि त्यो किसिमको आवश्यकता पर्दछ। त्यहाँ गएर पनि त्यो भाषा सिक्नमै आफू खर्च गर्नुपर्ने भइसकेपछि हामी त्यसलाई किन चाहिँ यहाँनिर चाहिँ अलिकति कमजोरीका साथ पठाउने गर्छौँ? पठाउनु मात्रै पक्कै पनि ठुलो कुरा त होइन होला।
एकदम यस्तो छ। अब त्यसलाई दुई तरिकाले हेर्छु म। एउटा अब नेपालमा जति पनि कन्सल्टेन्सीहरू हुनुहुन्छ जसले एउटा राम्रो जापानै विशेष जापानकै लागि गरिरहनु भएको छ।
अह
अब हामी चाहिँ जापानभन्दा अन्त गर्दैनौँ। हाम्रो यो जुन जी स्टार ग्रुप अन्तर्गत जतिवटा पनि नेपालमा संस्था छ, जापानमा पनि हाम्रो आफ्नै कम्पनी छ, हामीले चाहिँ जापानभन्दा अन्त गर्दैनौँ।
अह
अब अरूको कुरा मलाई थाहा भएन, त जापानको कुरा भन्ने हो भने सबै कन्सल्टेन्सीलाई त म दोष दिन चाहन्न, कति एकदमै राम्रा पनि छन् जसले राम्रोसँग अभ्यस्त गराएर पठाउनु पनि हुनुहुन्छ।
अह
यहाँ प्राय कतिवटा चाहिँ यस्तो हुनुहुन्छ कि तपाईँको झोलामा सर्टिफिकेट बोकेर आउने विद्यार्थी, के अरे हाम्रो जुन ब्रोकर भनौँ न, सर्टिफिकेट बोकेर हिँड्ने अनि लौ मेरो मान्छेलाई चाहिँ अब बाहिर पठाइदिनु पर्यो।
अह
अब त्यो भइसकेपछि कतिजनाको चाहिँ अब व्यापारको कारणले गर्दा पनि उहाँहरूले आफ्नो संस्था चलाउनको लागि भए पनि कुनै एउटा स्कुलसँग, जापानकै स्कुलसँग कोअर्डिनेट गरेर मसँग यति विद्यार्थी छन् पठाइदिन्छु भनेर, अब उताको स्कुललाई पनि एउटा बिजनेस नै हो, यहाँबाट लिने क्रम त्यो जारी छ।
अह
अब त्यसलाई चाहिँ निरुत्साहन हामीले गर्नको लागि चाहिँ एउटा के चाहिँ हाम्रो प्रयास चाहिँ हाम्रो के छ अहिले भन्दाखेरि तपाईँको जुनैसुकै होस्, हामी सायद ट्रेनिङमा पठाउँछौँ, अहिले विशिष्ट सिप भनेर SSW छ त्यसमा पठाउँछौँ र हाम्रो आफ्नै भाषा कन्सल्टेन्सीमा भाषा पढेर जाने विद्यार्थीहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले कम्तीमा पनि 6 महिना नपढाइकन चाहिँ हामी पठाउँदैनौँ।
अह
त्यो किन पठाउँदैनौँ भन्दाखेरि त्यो 6 महिनामा तपाईँलाई भन्नुभयो पूर्ण रूपमा त्यो भाषाको विज्ञ बनाएर पठाउन सकिँदैन त भन्नेको एन्सरमा चाहिँ त्यो सकिँदैन। किन भन्दाखेरि त्यो भनेको नेटिभ बराबर हामीले त्यो कुनै पनि विद्यार्थीलाई यहाँ एक वर्षमा तयारी गरेर बाहिर पठाउने कुरा त्यो असम्भव कुरा हो एकदम।
अनि दैनिक जीवनको आवश्यकता पर्ने किसिमका भाषाहरू त हामी बरु कति लाग्छ, 6 महिनालाई 1 वर्ष पुर्याउन सकिन्छ होला।
हजुर हो, हजुर हजुर,
त्यो समय लिएर आखिर पूर्ण बनाएर पठाउनु पर्छ होला पक्कै पनि,
त्यसलाई चाहिँ एकदम त्यो एकदम हजुरले यो हजुर
किनकि त्यहाँ गएर खड्किन्छ नि त फेरि। पहिलो कुरो वातावरणसँग घुलमिल हुनुपर्छ, नयाँ वातावरणसँग, त्यहाँको सोसाइटी नै नयाँ हुन्छ र साथसाथै समुदाय पनि आफूले खोजे अनुरूपको त्यहाँ भेटिँदैन, साथीभाइको सर्कल पनि अलिकति त्यो किसिमको नहोला र इत्यादि कारणमा फेरि भाषाले पनि बाधा व्यवधानहरू ल्याइरहेको हुन्छ।
एकदम हजुर हजुर हो
तसर्थ पहिलो आधारभूत विषय विचार विनिमयको हो, एउटा हामीले आफ्नो धारणा राख्नका लागि त्यो आवश्यक पर्ने भएपछि किन कन्जुस्याइ गरेर कमजोरीका पक्ष साथ अगाडि बढाउने?
हजुर
अब एउटा भाषा पूर्णतया सिकाएर पठाउन सक्यौँ भने त भोलि विद्यार्थीले यदि सम्झिँदा त्यही कन्सल्टेन्सीलाई सम्झिन्छ नि त, राम्रो दृष्टिकोणबाट सम्झिनु पर्दा, र उसले दिने म्यासेज त पक्कै पनि सकारात्मक हुन्छ होला।
हजुर एकदम हजुर हजुर एकदम एकदम हजुरले एकदम राम्रो पक्ष उठाइदिनु भयो आज। मैले यसमा सानो आफ्नो धारणा पनि के राखेँ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले के पनि गर्नु भएन भन्दाखेरि +2 सकिहाल्यो, अब म जापान गइहाल्छु, म जापान गएर पढ्दै कमाउँछु भनेर त्यो कमाउनको लागि पढ्नको लागि पनि त वातावरण त के नै चाहियो त, भाषा त चाहियो। त्यो भाषा भएन, हजुरले भन्नुभएको छ दैनिक जीवनमा जुन आफूले प्रयोग हुने भाषाहरू त डेली लाइभलीहुडमा युज हुने भाषा त चाहियो।
प्रयोग हुन्छ डेली।
त्यसको लागि पनि यहाँ 1 महिना 2 महिनाले पुग्दैन, त्यसको लागि 6 महिना हामीले बरु पढौँ, थोरै मेहनत गरौँ। त्यो 6 महिना मेहनत गरिसकेपछि जब हामी जापानको लागि अप्लाई गर्छौँ, त्यहाँ जाँदा जाँदै उसले 9 महिनासम्म त्यहाँ भाषा पढेकै हुन्छ कि। र त्यो भाषालाई अलिकति राम्रो दैनिक जीवनमा हामीले उपयोग गर्ने भाषा चाहिँ पढेर गइयो भने भाषा भाइ बहिनीहरूलाई दुईवटा कुराको समस्या हुँदैन। एउटा उता गइसकेपछि पढिसकेपछि काम खोज्नमा समस्या हुँदैन र अहिलेको समस्या भनेकै 2-3 महिना यहाँ पढ्छन् अनि जापान जानको लागि अप्लाई गर्छन्, अनि उहाँ गइसकेपछि समस्या कहाँनिर आइदिन्छ त भन्दाखेरि स्कुलमा पढिसकेपछि अब 1-2 महिनामा काम पाइँदैन, 3 महिनासम्म पनि काम नपाएको अवस्थाहरू आउन सक्छ। र त्यस्तो भाइ बहिनीहरूलाई चाहिँ अब हामी नेपाली हाम्रो परिवारले भएभरको त्यो 18 लाख 15 लाख 16 लाख 18 लाख रुपियाँ त आफूसँग भर त अप्लाई गरेको हुँदैन, मिडियम एकदम लोन नै गरेरै जाने हो।
ऋण धन गरेर चाहिँ
र त्यो लोन भनेको उता गइसकेपछि 2-3 महिनामा उनीहरूलाई प्रेसर कहाँनिर आइदिन्छ भन्दाखेरि यहाँ बुवा मम्मीको ब्याज बढिरहेको हुन्छ। एउटा कुरा मेन्टली प्रेसर हुन्छ, अर्को कुरा भनेको अब त्यो लोन कहिले तिर्ने, त्यो भएपछि उता गएर पनि भाषा पढ्नको लागि के भइदिन्छ, नानी बाबुहरूलाई चाहिँ अलिकति कष्टकर भइदिन्छ, किन मेन्टली त ऊ प्रिपेयर छैन।
छैन।
त्यो मेन्टली प्रिपेयर हुनको लागि पनि हजुरले भन्नुभएको जस्तो यही टेलिभिजन अन्तर्गतमा भाइ बहिनीहरू जो जो जापान जान चाहन्छन् उनीहरूको लागि चाहिँ विनम्रका साथ चाहिँ सुरुको 6 महिना आफूले भाषा चाहिँ कम्तीमा पनि जापानको एउटा लेभल हुन्छ N5 level भन्ने, त्यसपछि N4 level एउटा पढ्ने जुन एउटा दैनिक यो लाइभलीहुडमा युज गर्ने भाषासम्म चाहिँ आफूले पुर्याएर गयो भने जापानमा गएपछि कुनै पनि ढोका घस्नु हुँदैन।
आफ्नो व्यस्त समय उपलब्ध गराउनु भयो। जापान के हो र जापानमा जाँदा के कस्ता पूर्व तयारी अपनाउनुपर्छ र भाषा हाम्रो सिकाइ अवस्था के छ, कन्सल्टेन्सीहरूले कसरी सिकाइरहेका छन् र हामीले कुन लेभलसम्म सिक्नुपर्ने हो, यस विषयमा जानकार गराइदिनु भयो। करियर पाथ कार्यक्रमका लागि समय दिनुभयो आफ्नो व्यस्त समयका बावजुद पनि, यसका लागि यहाँलाई विशेष विशेष धन्यवाद। नमस्कार।
हजुर नमस्ते, धन्यवाद।
त्यस्तै हामीले राष्ट्रिय शैक्षिक परामर्श सङ्घ नेकाका कोषाध्यक्ष सूर्य पोखरेलसँग वास्तवमा वैदेशिक क्षेत्रमा करियर खोज्नेहरूका लागि कस्तो छ अवस्था र करियर सुनिश्चित गराउनका लागि के कस्तो भूमिका निर्वाह गर्न सक्दछौँ, हामीले वास्तवमा विद्यार्थीहरूलाई लाभान्वित गराएका छौँ वा कन्सल्टेन्सी सञ्चालकहरू आफू लाभान्वित भएका छौँ, यो विषयको तथ्यगत प्रमाण के हो भनेर उहाँसँग हामीले जानकारी लिएका छौँ। सर नमस्कार।
नमस्ते,
यहाँहरू शैक्षिक परामर्शसँग सम्बद्ध रहनुभएको छ र कन्सल्टेन्सी सञ्चालन पनि गर्नुभएको छ। कन्सल्टेन्सी सञ्चालन गर्ने पाटो एउटा रह्यो, अर्को कुरा त्यसमा सफलताको पाटो पनि अर्को रहन्छ होला, यहाँहरूको करियर पनि त्यहाँनिर जोडिन्छ होला, विद्यार्थीहरूको करियर पनि सँगसँगै जोडिन्छ। आफ्नो करियर र विद्यार्थीहरूको करियर सुनिश्चित गराउन कतिको सहज छ?
धन्यवाद सर। पक्कै पनि एज अ करियर काउन्सिलर भएर हामीले काम गर्दै गर्दाखेरि पक्कै पनि पहिलो प्रायोरिटी त हामीले विद्यार्थीको भविष्यको लागि नै दिनुपर्ने हुन्छ। सरले भने जस्तो विद्यार्थीको भविष्य सँगसँगै हामीले हाम्रो आफ्नो पनि भविष्य अफकोर्स सोच्नुपर्ने हुन्छ। त्यसको लागि दुइटै पक्षलाई सँगै लिएर जानलाई चुनौतीपूर्ण पनि छ। त्यसको लागि आफू अध्ययन अनुसन्धान गर्ने, विभिन्न किसिमका ट्रेनिङहरूमा सहभागी हुने, भनौँ न देश विदेशमा यस्ता रहेका सङ्घ संस्थाहरूसँग जोडिने, यस कारणले गर्दाखेरि जुन मार्केटको इन्फर्मेसन नलेजहरू लिएर हामीले विद्यार्थीको करियर सँगसँगै आफ्नो करियरलाई पनि बुस्ट गर्नुपर्ने हुन्छ।
अहिलेको जुन यो परिदृश्य देखिरहनु भएको छ, स्वदेशमा रहने हो भने कन्सल्टेन्सी खोल्नुपर्छ भन्ने मानसिकता कि विदेशतिर जानुपर्छ भन्ने मानसिकता, यो बिचमा प्रतिस्पर्धा चाहिँ तपाईँहरू बिचमा कस्तो देखिन्छ?
पक्कै पनि हामीले बाहिरबाट हेऱ्यौँ भने एकदम अस्वच्छ प्रतिस्पर्धा देख्छु मैले कन्सल्टेन्सीको बिचमा। र अहिले कस्तो भाष्य निर्माण भएको छ भन्दा व्यवसाय भनेको नै कन्सल्टेन्सी हो भन्ने कुराको एउटा त्यस्तो खालको भाष्य निर्माण भएको छ। र हामीले यहाँ देख्यौँ भने जस्तो कुनै कन्सल्टेन्सीमा कुनै एकजना स्टाफले काम गर्नुहुन्छ, उहाँ बिस्तारै काम जानिसकेपछि उहाँ आफै कन्सल्टेन्सी खोल्नुहुन्छ। सँगसँगै यहाँबाट विद्यार्थीहरू पढ्नको लागि विभिन्न गन्तव्य देशहरूमा गइराख्नु भएको छ। त्यहाँ गइसकेपछि कति मान्छे त कति विद्यार्थीहरू त त्यहीँ बस्नुहुन्छ, कति विद्यार्थीहरू नेपाल फर्केर आइसकेपछि के गर्ने त भनेपछि उहाँहरू पनि कन्सल्टेन्सीकै लाइनमा लाग्नुहुन्छ। र अहिले पछिल्लो समयको डेटा हेर्ने हो भने त विभिन्न पेसाका मान्छेहरू जस्तो इन्जिनियर, हजुरको यो चार्टर एकाउन्टेन्ट, ट्राभल एजेन्टहरू, मेन पावर कम्पनीहरू, सारा मान्छेहरू चाहिँ अब कन्सल्टेन्सी व्यवसायतिर नै लागेको चाहिँ हामीले स्पष्ट रूपमा देख्न सक्छौँ।
आम्दानी बढी मात्रामा छ तपाईँहरूको, त्यसै कारणले गर्दा बढीको झुकाव चाहिँ हुन खोज्यो लाग्यो।
यस्तो छ सर, जस्तो व्यवसाय भनेको व्यवसायको पहिलो धर्म भनेको नाफा कमाउनु अवश्य हो, तर नाफा कमाउँदा पनि एउटा राज्यले दिएको नियमभित्र बसेर इथिकल व्यापार गरेर चाहिँ पैसा कमाउनु पर्ने हुन्छ। र सबैलाई एउटै टोकरीमा त हाल्न सकिँदैन। कतिले पैसा कमाएका होलान्, कति चाहिँ सङ्घर्षमै होलान्, कति चाहिँ अब भनौँ न कतिले नाम कमाउने काम गरिरहेको होलान्।
कतिले नाम कमाउने काम गरेका छन्।
त्यो भएको हुनाले मान्छेले बाहिरबाट एउटा ग्ल्यामरस, त्यहाँको भित्रको रियालिटी भन्दा पनि ग्ल्यामरस देखेर चाहिँ विभिन्न भनौँ न सेक्टरको मान्छेहरू कन्सल्टेन्सी चलाउँछु भनेर आएको चाहिँ मैले देखेको छु। यसको रियल म काउन्सिलिङ गर्छु, म करियर यसमा डेभलप गर्छु भन्दा पनि केही समय बस्छु, काम गर्छु, पैसा कमाउँछु, निस्कन्छु, त्यस्तो खालको सोचको मान्छेहरू चाहिँ कन्सल्टेन्सी सेक्टरमा मैले आएको देखेको छु। त्यो मेरो विचारमा पक्कै पनि त्यो राम्रो होइन जस्तो लाग्छ मलाई। किन भन्दा त्यस्तो सर्ट टर्म हेर्ने मान्छेले उसको कुनै न कुनै इन्ट्रेस्ट त्यसमा रहेको हुन्छ र उसले चाहिँ एउटा कोर इथिकल व्यापार भन्दा पनि अरू किसिमबाट चाहिँ आफूलाई भनौँ न यो रातारात पैसा कमाउने चिजमा लैजान सक्ने हुँदाखेरि त्यहाँ अलिकति अस्वच्छ प्रतिस्पर्धा हुन्छ सर।
अब यहाँहरूका विभिन्न सङ्घ सङ्गठनहरू मैले देखिरहेको छु, उहाँहरूसँग अन्तर्वार्ता पनि गर्ने अवसर प्राप्त गरेको छु। अब राष्ट्रिय शैक्षिक परामर्श सङ्घको यहाँ कोषाध्यक्ष रहनुभएको छ। वास्तवमा विविध यहाँनिर सङ्घ सङ्गठनहरू हुँदाहुँदै फेरि राष्ट्रिय शैक्षिक परामर्श सङ्घको आवश्यकता किन खड्कियो, कसरी खड्कियो र यो अरूभन्दा किन भिन्न छ, कसरी सजिलैसँग विद्यार्थीलाई गन्तव्यमा हामीले पुर्याउन सक्छौँ, हाम्रो धर्म के हो, वास्तवमा किन यो चाहिँ उत्पत्ति भयो होला?
यस्तो छ सर, अब यो शैक्षिक संस्थाहरू, परामर्श सङ्घहरू, परामर्श व्यवसाय बढेसँगै परामर्श सङ्घहरू चाहिँ विभिन्न किसिमका सङ्घहरू जन्मिँदै आइरहेका छन्। त्यसै सिलसिलामा राष्ट्रिय शैक्षिक परामर्श सङ्घले हाम्रो उद्देश्य के छ भन्दा बजारमा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ, कोही सानो को ठुलो भन्ने हुँदैन, आफ्नो क्षमता, आफ्नो नलेज, आफ्नो ज्ञानको आधारमा व्यापार गर्न पाउनुपर्छ। पुरानो नयाँ सबैलाई एउटा समेटेर एउटा स्वच्छ एउटा जुन मार्केटमा एउटा सिन्डिकेट देखिएको छ त्यो सिन्डिकेटलाई तोड्ने गरी सबैले आफ्नो क्षमता, आफ्नो अनुभव, आफ्नो खुबी अनुसार चाहिँ व्यापार गर्न पाउनुपर्छ भन्ने त्यो हिसाबले चाहिँ हाम्रो राष्ट्रिय शैक्षिक परामर्श सङ्घ नेकाको चाहिँ जन्म भएको हो। र यसबाट हामी चाहिँ हाम्रो मेम्बरहरूलाई चाहिँ इथिकल वेमा व्यापार गर्नलाई सिकाउँछौँ। हामी चाहिँ हाम्रो संस्थाको एउटा कोड अफ कन्डक्ट छ, त्यो कन्डक्टभित्र रहेर स्वच्छ प्रतिस्पर्धामा, किन भन्दा त्यो हाम्रो संस्था राष्ट्रिय शैक्षिक परामर्श सङ्घभित्र पनि हामी 100 जना, 100, 120 जनाभन्दा बढी मेम्बरहरू छौँ। हामी सबै कम्पिटिटर हौँ, तर हामी एउटा स्वच्छ प्रतिस्पर्धा, एउटा भनौँ न एउटा राम्रो प्लेटफर्मभित्र रहेर एकअर्कासँग हामी प्रतिस्पर्धा पनि गर्छौँ र नलेज पनि हामी एकअर्काबाट लिन्छौँ। त्यो किसिमले सबैलाई समान व्यवहार गर्नको लागि चाहिँ राष्ट्रिय शैक्षिक परामर्श सङ्घको स्थापना भएको हो।
तपाईँहरू कन्सल्टेन्सी सञ्चालकहरूले आफ्नो हिस्ट्री सहजै तरिकाले अभिव्यक्त गर्नुहुन्छ जुन विद्यार्थीहरू बुझ्न आउँदै गर्दाखेरि?
यस्तो छ सर, कुनै पनि व्यापारीले अथवा कुनै पनि व्यवसायीले म नराम्रो छु त भन्दै भन्दैन, सबैले राम्रो नराम्रो गर्नेले पनि राम्रो छु भनेर मार्केटिङ गरिरहेको हुन्छ। र आजको दिनमा, आजको जुन हाम्रो जस्तो यो टेक्नोलोजीको दिनमा भनौँ न कुनै एउटा डिभाइसमा लिएर बस्यौँ भने हामीले मोस्ट अफ the मान्छेको भनौँ न एउटा 10 वर्ष 15 वर्ष एउटाको हिस्ट्री हामीले उसका सोसियल मिडियाका एक्टिभिटिजहरू, उसको समाजप्रतिको जुन एक्टिभिटिजहरू, विभिन्न खालका जुन प्लेटफर्महरू छ नि त्यो प्लेटफर्ममा गएर हामीले सजिलै पत्ता लगाउनुपर्छ सर, पत्ता लगाउन सकिन्छ भनौँ न। विद्यार्थीहरूले त्यो चिज चाहिँ गर्नुपर्छ भन्छु म। किन भन्दा मैले मिठो बोल्दै गर्दाखेरि, मैले जति जति काउन्सिलिङ गर्दै गर्दाखेरि त्यो विद्यार्थीले 5 मिनट उसले पनि आफूले रिसर्च गर्यो भने, मैले समय दियो भने चाहिँ उसले राइट रङ, मैले राइट भने अथवा रङ भने उसले पत्ता लगाउन सक्छ।
समय दियो भने
हो, ऊ हाम्रो किसिमले ड्रेपमा जान नसक्ला, किन भन्दा हामी त दशौँ वर्षदेखि त यो बजारमा काम गरिरहेको छौँ, त्यो नसक्ला। तर पनि यो मान्छेले दिएको कुरा राइट छ कि रङ छ भन्ने कुरा बेसिक कुराहरू चाहिँ उसले पत्ता लगाउन सक्छ र यो पत्ता लगाउनु पर्छ भन्छु म। नाकि विद्यार्थीहरूलाई मिठो कस्तो भन्दा कस्तो ट्रेन्ड देखिएको छ भन्दा सर, विद्यार्थीहरू पनि जसले हुन्छ भनिदिन्छ, राम्रो भनिदिन्छ, त्यसैकोमा जाने ट्रेन्ड देखिएको छ।
अझ छिटो कसले भन्ने।
अझै छिटो कसले गरिदिन्छ र पोजिटिभ भनिदिनु पऱ्यो उसलाई। उसलाई रियालिटीसँग भन्दा पनि पोजिटिभसँग उसलाई इन्ट्रेस्ट छ। पोजिटिभ भनिदिएपछि ए ल यो मान्छे चाहिँ ठिक रहेछ, यसले सही परामर्श दिन्छ भन्ने कुरा त्यो विद्यार्थीको दिमागमा पसेको छ। त्यो पक्कै पनि होइन, किन भन्दा सत्य कुरा जहिले पनि तितो हुन्छ। राइट हो कि रङ भन्ने कुरा विद्यार्थीले आफूले पनि जज गर्न सक्नुपर्छ। एक ठाउँमा होइन दुईवटा तिनवटा, किन भन्दा कम्पिटिसन बजार हो, धेरै शैक्षिक परामर्श सङ्घ संस्थाहरू छन्, गएर सबै ठाउँबाट लिन सकिन्छ, इन्फर्मेसन लिन सकिन्छ र इन्फर्मेसनलाई चाहिँ जज गर्नुपर्छ विद्यार्थीले। कसैको लयमा लागेर चाहिँ ल यो फलानाले मलाई परामर्श दियो, यसले एकदम ठिक कुरा गरेको छ, म यसैसँग अप्लाई गर्छु, त्यो एउटा पाटो छँदैछ। सँगसँगै यो राइट हो त यसले मलाई दिएको, मेरो आफ्नो, मेरो पढाइ, मेरो फाइनेन्सियल सिचुएसन, मेरो एउटा पारिवारिक सामाजिक मेरो पृष्ठभूमि अनुसार यो ठिक छ कि छैन भन्ने कुराहरू विद्यार्थीले उसको भनौँ न गार्जियनसँग, उसको परिवारमा, उसको समाजमा पनि कतिजना पढे लेखेको बौद्धिक मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सल्लाह गर्नुपर्ने हुन्छ। मेरो मतलब क्रस भेरिफाई गरेर गर्दाखेरि चाहिँ विद्यार्थीलाई अप्ठ्यारो पर्ने सम्भावना चाहिँ एकदम कम हुन्छ मलाई।
हस्, आफ्नो व्यस्त समय करियर पाथ कार्यक्रमका लागि दिनुभयो, यसका लागि विशेष धन्यवाद। साथसाथै ताइवानमा रहेका विद्यार्थी जसले स्कलरसिपमा त्यहाँ अध्ययनका लागि जानुभएको छ र त्यहाँको वातावरण कस्तो छ, स्कलरसिपमा नाम निकाल्नका लागि के कस्ता चुनौती रहेछन् भनेर उहाँसँग गरिएको कुराकानी हामीले अबको क्रममा जोडेका छौँ। निश्चलजी नमस्कार।
हजुर नमस्ते नमस्ते।
नेपाल र ताइवान बीचको भिन्नता अथवा के कस्ता धारणाहरू अथवा त्यहाँको सोसाइटी के कस्तो रहेको छ, अलिकति त्यहाँ जाने विद्यार्थीहरूले पूर्व तयारी अपनाउनु पर्दाखेरि के के कुरामा चाहिँ अलिकति ख्याल पुर्याउनु पर्ने आवश्यकता देखिन्छ?
यता नेपालीहरू भनेर त्यस्तो भेदभाव त्यसो केही पनि छैन। यता नेपालीहरूलाई भनेर पनि अरू विद्यार्थीहरू जस्तो धेरै माया छ। तर अब त्यो यहाँ हाम्रो नेपालीहरूलाई भनेर म पढ्ने कलेजमा चाहिँ म एकजना नेपाली हुँदाखेरि चाहिँ अलिक गाह्रो चाहिँ हो। तर त्यस्तो इङ्ग्लिस चाहिँ यता सबै पढाउने वातावरण सबै इङ्ग्लिसै हुँदाखेरि त्यस्तो धेरै भिन्नता र त्यस्तो गाह्रो चाहिँ केही छैन।
त्यसो विद्यार्थीहरूले इन्टर्न गर्दै अथवा कमाउँदै पढ्दै गर्ने वातावरण कतिको त्यहाँनिर रहेको छ?
हजुर हो, एकदम एकदम। यहाँ पनि मान्छेहरू प्रायः अस्ट्रेलियातिर जाने सोच्छन्, तर यहाँ ताइवानमा पनि एकदम ठुलो ठुलो एकदम एकदम राम्रो अपर्च्युनिटी छ। यहाँ म चाहिँ बिहानतिर कलेज जान्छु, तर दिउँसो चाहिँ मेरो इङ्ग्लिस, हामी नेपालमा इङ्ग्लिस बच्चादेखि नै इङ्ग्लिस पढेको हुँदाखेरि यहाँ मैले बच्चाहरूलाई इङ्ग्लिस पढाउने सानो सानो त्यो दिउँसोभरि म काम गर्न पार्ट टाइम जब त्यसो मजाले गर्न पाइन्छ र उनीहरूले आवरली आवरली एकदम राम्रो पे गरिन्छ यता।
अब निश्चलजी के छ, तपाईँ त्यहाँ रहेर चाहिँ सन्तुष्ट हुनुहुन्छ नेपालभन्दा त्यहाँनिर रहँदा?
हजुर हजुर, म धेरै यता आएर धेरै खुसी छु। यता वातावरणहरूदेखि लिएर यहाँको वातावरण मेरो भन्नाले यो यताको टेम्परेचरहरूदेखि लिएर सबै यहाँ नेपालको जस्तै जस्तै छ। धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन। नेपालको हाराहारी हुँदाखेरि मलाई यहाँ बस्दाखेरि नेपालै बसे जस्तो महसुस हुन्छ।
हस्, सम्पर्कमा आइदिनु भयो। कुनै त्यस्तो अप्ठ्यारो पर्यो भने पक्कै पनि यहाँ हामी मार्फत जोडिन सक्नुहुनेछ। अहिलेलाई छुटौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हस्।
हस्। करियर निर्माण गर्ने पाटो अत्यन्त गहन हो र संवेदनशील विषय हो। करियर निर्माणका लागि हामीले समय खर्च गरेका हुन्छौँ, आर्थिक पक्ष खर्च गरेका हुन्छौँ, अभिभावकको आशा पनि त्यहाँभित्र लगानी भइरहेको हुन्छ, आर्थिक पक्ष पनि लगानी भइरहेको हुन्छ, तर त्यो अनुरूपको हामीले बेनिफिट प्राप्त गर्न सकेका छौँ या छैनौँ, हिजो सोचिरहेको ठाउँमा आज हामी पुग्न सकेका छौँ या छैनौँ, या भोलि सोच्ने अथवा भोलिका लागि भनेर आज सोचिएको छ भने त्यो ठाउँमा पुग्न सकिन्छ कि सकिँदैन, यो विषयमा हामी बेलैमा सचेत हुन आवश्यक पर्दछ। तसर्थ तपाईँहरू वैदेशिक शिक्षामा जाँदै हुनुहुन्छ अथवा स्वदेशमा नै कुनै शैक्षिक संस्थासँग आबद्ध हुन खोज्दै हुनुहुन्छ अथवा करियर निर्माणको कुनै पनि पाटो अँगाल्दै हुनुहुन्छ भने पक्कै पनि धैर्यता साथ अगाडि बढ्नु आवश्यक हुन्छ। यसका लागि कुनै पनि अप्ठ्यारो अवस्था आएमा हामी भनेथौँ सच्चा सारथी तपाईँहरूलाई मार्ग निर्देशन गर्न अथवा सहजीकरण गर्नका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम कस्तो लागिरहेको छ, कार्यक्रमको प्रतिक्रिया दिन नभुल्नुहोला। हामी कार्यक्रमबाट प्राविधिक पक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।